नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। काभ्रेको बिर्ता देउरालीमा हिजो भएको यात्रुबस दुर्घटनामा मृत्यु हुनेको संख्या 27 पुगेको छ। पोखरी चौरी गाविस वडा नम्बर 7 का रमेश गौतमको उपचारका क्रममा गैराती काठमाडौँमा मृत्यु भएको छ। घटनास्थलमा 26 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी प्रमुख एसपी राजेशनाथ बास्तोलाका अनुसार मृत्यु भएका सबै 26 जनाको शव पोस्टमार्टमका लागि बनेपास्थित सिर मेमोरियल अस्पताल ल्याइएको छ। उनीहरू सबैको शनाखत भएको बास्तोलाले बताउनुभयो। दुर्घटनामा घाइते मध्ये 27 जनाको काठमाडौँमा उपचार भइरहेको छ। धुलीखेलमा उपचार भइरहेका 2 जनाको अवस्था गम्भीर छ। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा चीन भ्रमणमा गएका उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महराले आज चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गर्दै हुनुहुन्छ। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल आउन गराउने, भ्रमण गराउने र द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउने उद्देश्यले हिजो चीन गएका अर्थमन्त्री महराले आजबाट उच्च स्तरीय भेटघाट गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा महराले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खछियाङसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने तयारी भइरहेको छ। दुईमध्ये एक उच्च तहका नेतासँग महराको भेटको तयारी भइरहेको नेपालका लागि चिनिया राजदूत ऊ छुन्ताईले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक निमन्त्रणा समकक्षीका लागि महराले चीन सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। संसदीय सचिवालयको आन्तरिक व्यवस्थापन सुधारका लागि भन्दै सभामुख ओन्सरी घरतीले आज संसदीय समितिका सभापतिहरूसँग छलफल गर्दै हुनुहुन्छ। सिंहदरबार स्थित सभामुखको कार्यालयमा दिउँसो 2 बजे बोलाइएको बैठकमा सचिवालय समितिका पछिल्ला काम कारबाही तथा आर्थिक मितव्ययिता, आन्तरिक समन्वय र अन्य समसामयिक विषयवस्तुमा छलफल हुने सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। पछिल्लो समय विभिन्न समितिका बीचमा आन्तरिक समन्वय नहुँदा छलफलका विषय बाजिने गरेपछि सभामुखले सभापतिहरूसँग सो विषयमा समेत छलफल गर्न लाग्नु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। 3 दिनदेखि जारी बैठक अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारको समीक्षाका साथै नेकपा माओवादी केन्द्रको गठबन्धन टुट्नुको कारणमाथि केन्द्रित छ। प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईका अनुसार आजको बैठकमा बोल्न बाँकी सदस्यले आफ्नो धारणा राख्ने क्रम जारी छ। बैठक बिहान 11 बजेपछि धुम्बाराई स्थित पार्टी कार्यालयमा बोलाइएको छ। बैठकमा नेता माधव कुमार नेपाल 4 जना उपाध्यक्ष सहित 10 जनाले आफ्नो धारणा राखेका छन्। आफ्नै दलले पर्याप्त प्रयास नगर्दा माओवादी केन्द्रसँगको गठबन्धन टुटेको बताउँदै उनीहरूले नयाँ सत्ता गठबन्धनको आगामी रणनीतिबारे सजग हुनुपर्ने जोड़ दिएका थिए। अस्ति आइतबारबाट शुरू बैठकले स्थानीय तह राज्य पुनर्संरचनाबारे पार्टीको धारणा तय गर्नुका साथै पार्टीको आन्तरिक जीवनसँग जोडिएका विभिन्न विषयमा समेत ठोस निर्णय गर्नेछ। चलचित्र निर्माता तथा कलाकार रोज राणामाथि काठमाडौँमा हिजो साँझ खुकुरी प्रहार भएको छ। मध्य बानेश्वर स्थित रत्न राज्य स्कूल अगाडि अपरिचित समूहले राणामाथि खुकुरी प्रहार गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक प्रधुम्न कार्कीले जानकारी दिनुभयो। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। खुकुरी प्रहारबाट राणाको दाहिने हातमा चोट लागेको छ। उनको सिभिल अस्पताल मिन भवनमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।